Welcome back to my another video. यहाँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि विगत दुई तिन झन्डै झन्डै 3 दिन भयो यहाँ वालिङ लगायत विभिन्न ठाउँहरूमा लाइट छैन। अनि त्यो ट्रान्सफर्मर पड्केको कारणले नि आज चाहिँ त्यो त्यहाँनिर रिपेयर हुँदै रहेछ। अनि त्यो कुरा हामी हेर्न जाँदैछौँ। आशा छ आज बेलुकासम्म एकदम लाइन आउनेछ है। अनि हामी चाहिँ त्यो हेर्न जाँदैछौँ म र दाइ। अब हामी एकछिनमा जान्छौँ है त। मौसम बेसी नै घाम लागेछ, आकाशमा पनि बादल छ, बहुत चर्को घाम लागिरहेछ है। अनि हामी चाहिँ जाने हो। उहाँ छ बाइक, त्यहाँ तल छ, यो बाइकमा चाहिँ हामी जान्छौँ है त। जाँदैछौँ। हाम्रो राइडर दाइ चाहिँ अगाडि गइसक्नु भएको छ। एक्सपल्स बाइकमा हामी जाने अब च्याट्ट लाएर मिर्दीमा। दाइले चाहिँ जस बाइक उ गर्दै हुनुहुन्छ। आज बहुत घाम लागिरहेछ, तर गर्मी नै छ आज। हामी जान्छौँ बाइकमा है। दाइले चाहिँ मजाले बाइक फर्काउँदै हुनुहुन्छ। अब म पनि बसेँ।
आजको भ्लगमा म पनि आउने भयो, ल भाइरल हुने भयो।
ल दाइ ल, अब चाहिँ हामी जान्छौँ यहाँदेखि। राइडर दाइले चाहिँ मजाले बाइक हाँक्दै हुनुहुन्छ, अनि हामी चाहिँ जाँदैछौँ। ओहो, ग्यास पनि आएछ है। अब त बिस्तारै आउँछ होला।
ग्यास आयो।
अनि ओहो आन्टी के हो र, बाटो नि हेर्ने गरौँ न हो, होइन दाइ?
उता भएको मान्छे यता किन आउनु पऱ्यो?
यस्तो त छ नि वालिङ बजार के हो, मान्छे छैन है दाइ बजारमा त।
दसैँमा कहाँ मान्छे हुन्छ?
यो चाहिँ हाम्रो कटर बोर्ड भन्छ, यस्तरी मान्छे। यो अटोले पो ल्याउने छिटो छिटो। वालिङ मोडमा आइयो। ओहो, गाडीको भुइँचो त डेन्जर रहेछ त।
पनि हुँदै भन्छ, अर्को हुँदै भन्छ।
पेट्रोल पम्पमा पनि मान्छे।
जेनेरेटर।
नयाँ स्कुटरहरू आएछन्। ल।
अब चाहिँ हामी मिर्ती आइपुग्यौँ होइन, एकैछिनमा आइपुग्छ।
स्वागत दिएको रहेछ।
बिहा खाइसक्यो, यहाँ बिहा भयो भने मान्छे मान्छे छन् होला है तल।
आइपुग्यो पो हो र।
खै दाइले क्रेनबाट झार्न लाख भन्दै थियो। मान्छे त मान्छे मान्छे छन् क्या हो। होइछ होइछ, यहीँनिर हो अफिस। हामी हेर्नेछौँ कि यसरी ल्याउँदैछ
ट्रेन अप लोड गर्दै रहेछ,
ट्रेनबाट, आउँछ सेटिङ गर्दै रहेछ।
लोड गरिसकेछ है,
अब आउँछ। यहाँ चाहिँ यस यसरी सेट हुँदैछ,
फिटफाट हुँदै रहेछ।
उहाँहरूले गर्दै हुनुहुन्छ काम। अब आउँछ लाइन। यतातिर यसरी हेर्नेहरूको भिड चाहिँ बेसनी छ। अनि यता यसरी हेर्दै हुनुहुन्छ,
यो लाइनको रहेछ है, यो लाइनको सबै गर्छ।
यसरी हेर्दै हुनुहुन्छ। ऊ यता पनि हेर्दैछन्, दाइ यता हुनुहुन्छ। लाग्यो होला,
3 दिन ल्याइ पुऱ्याउने, 3 दिन लाग्यो।
अब त लाइन आउँछ हो नि त। समूह यहाँ
बत्ती छ तर ट्रान्सफर्मर डिस्ट्रिब्युट गर्न पाइएन होइन। कमलको बहिनी थियो, कमलको बहिनी थियो,
को
हेलो हेलो, हामीलाई स्वागत छ।
2.5 करोडको डल्लो
भाइकाको बुढो डल्लो
2.5 करोडको डल्लो फेरेको हेर्न आएको हामी यहाँ बिचमा।
जान्छ ल जाऊ ल।
हुन्छ, हामी चाहिँ
चार्ज त टिका आन्टीको घर मात्रै छ।
स्कुलमा भर्ना
2.5 करोड 2.5 करोडको
अनि त काम थियो ब्याङ्कतिर,
ल ल ल,
खेल्न लाग्दो रहेछ भनेर।
ढाई 1.5 किलो खै ढाई आउँदै आएन त। त्यति करोडको त्यो ट्रान्सफर्मर अब ल्याउँदैछ, त्यहाँ सेटिङ हुँदैछ है। अब चाहिँ आउँछ।
टाइम लाग्छ अझै 1-2 घन्टा।
यस्तो होइन, खास गरेर यो विद्युत प्राधिकरण भयो भए साटफेर गर्ने काम हुन्थ्यो।
नमस्ते साथीहरू, नमस्ते। हाम्रो चाहिँ यो बाली मिर्दीको चाहिँ यो पावर हाउसको चाहिँ आज
अब यो बुटवल पावर
यो
4 दिन
कम्पनी एउटा
प्राइभेट भयो।
भइसक्यो यो ट्रान्समिटरलाई यो आकाशले गुरुङले हामी नोक्सानी पारेर हामी अन्धकारमा थियौँ।
प्राइभेट आफ्नो कम्पनी भएकोले 2.5 करोड एकैचोटि लगानी लगाउन अलिक गाह्रै भयो उसलाई।
अहिले चाहिँ
यताबाट साटफेर गर्न फेरि अरू प्रक्रियाहरू पनि यताउता गर्नु पर्यो।
यो मोटर मेसिन ल्याएर
15 लाख घाटा लाग्यो भन्दै थियो हिजो एउटा।
हजुर
15 लाख घाटा लाग्यो कुखुराको बच्चा हालेको भन्थ्यो।
हो नि त, कति लाग्यो
कसलाई कम्पनीले
कता त्यो कुखुरा पाल्नेहरूको
हामी जस्तोलाई त कति घाटा लाग्यो।
यहाँ लाग्यो नि हाम्रो ध्यान त।
बन्द गरेर राख्नुपर्छ घरबाट। फ्रिजहरू सबै अफ गरेर क्या, आएपछि मात्रै खोल्ने, कडा आउन सक्छ कि।
झ्वाट्ट एकैचोटि होइन त। जस बिपिसीको अफिसमा ट्रान्सफर्मर चेन्ज गर्न आउनेको भिड बिस्तारै बढ्दैछ। आउँदै हेर्दै जाँदै गर्नु भएको छ। अब उता जस अब क्रेनले पनि झारिसक्यो, अब भित्र सेट गर्दैछ।
अहिले आउनु भएको छ, कति घन्टा लाग्छ सोधौँ।
हामी पनि यहीँ छौँ, त्यसपछि हामी पनि जान्छौँ। यो चाहिँ रामबाथा जाने बाटो हो। कालीमाटी भन्ने ठाउँमा हामी यहाँनिर छौँ के अरे। अरू चाहिँ अब त्यही हो, कालीमाटी भन्ने ठाउँ यहाँनिर। अब फर्किने, यहाँदेखि नहेर्ने अब यसरी छ।
उहाँभित्रै प्रत्यक्षदर्शी चाहिँ उहाँ हो, उहाँलाई सोध्छु है। दाइ दाइ कति बजीसम्म लाइन आउँछ?
1-2 घन्टा।
2 घन्टा बनेरै हो। अब घर जाने आज चाहिँ
थुप्रै छ नि जोइन गर्न होइन? थुप्रै छ नि जोइन गर्न। टेस्ट गर्दैछ।
टेस्टिङ हुँदैछ, जोइनिङ हुँदैछ। हेरेर हामीले अब सबै कुरा हेरेर हामी फर्किँदैछौँ। अब अबको 2 घन्टापछि लाइन आउँछ अरे। अब चाहिँ हामी फर्किने क्रममा छौँ।
यो लाइनमा चाहिँ रातभरि बत्ती बलेको थियो।
हजुर,
यतातिर सबै बलेको थियो रात। सोलर हो नि त, त्यही भएर क्या।
सोलरले होला नि। जस वालिङ मोडमा आइसकेका छौँ। यहाँदेखि अब हामी घरतिर लाग्छौँ है। आँसु आयो के हावाले गर्दाखेरि। वालिङ मोड
भोलि यार भैयाको गाडी क्या।
भैयाको गाडी आइछ, भैयाको गाडी। अब चाहिँ हामी बुद्धे चोकमा हामी आउँदैछौँ है साथीहरू। आज चाहिँ मौसम चाहिँ ठिकै छ, गर्मी गर्मी नै रहेछ हौ। जस घरको नजिकै आउँदैछौँ। सर यहाँ अब चाहिँ हामी यहाँ घरनिर आइसकेका छौँ। साथीहरू अब ट्रान्सफर्मर पनि जस चेन्ज हुँदैछ, चेक हुँदैछ, सबै कुरा हुँदैछ, हेरेर आइयो। अब ठ्याक्क 2 घन्टापछि लाइन आउँछ भन्ने हामी सुन्दैछौँ। अब यो भिडियो अपलोड गर्न नेट पनि छैन, लाइन पनि चलेको छैन, वाइफाई पनि चलेको छैन। त्यही भएर तपाईँहरूको माझमा चाहिँ म भोलि चाहिँ अपडेट गर्छु ल है। भोलि, आज होइन, आज चाहिँ कति तारिक, 5 मे कि 6 मे, कति मे आज है? आज 6 मे छ। 7 मेको दिनमा म चाहिँ भिडियो अपलोड गरिदिन्छु। Bye bye. जस अब लाइन आउँछ